अनुयायीहरू त्यो हिँडिरहेको सम्झिने। अनि त्यसपछि त्यो नेतृत्व गर्ने व्यक्तिले उनीहरूमाथि कहिले पनि हुकुम जमाउँदैन, हुकुम जमाउँदैन, बरु उनीहरूमा के गर्छ? विश्वासको वातावरण जगाउँछ कि ओहो यो मान्छेले चाहिँ हामीलाई हामीले रोजेको ठाउँसम्म चाहिँ पुर्याउन सक्छ भन्ने विषय उनीहरूमा चाहिँ विश्वासको वातावरण चाहिँ सिर्जना गराउँछ नेतृत्वले। अब त्यो बाटोमा हिँडिरहेका अनुयायीहरूमा विश्वासको वातावरण त जगायो, त्यसले हुकुम पनि जमाएन। अब के गर्यो भन्नाले सफलताको श्रेय कसलाई दिन्छ? टोलीहरूलाई दिन्छ। हो, तिमीहरूले साथ सपोर्ट गर्यौ र हामीहरू यहाँसम्म पुग्न सफल भयौँ भनेर सफलताको श्रेय टोलीहरूलाई दिन्छ भने असफलताको जिम्मेवारी कसले लिन्छ? आफूले लिन्छ भनेर सम्झिने। अब हाम्रो देशमा यदि राम्रो काम गर्यौँ भने मैले गर्दा भएको हो राम्रो काम भन्ने हुन्छ, तर नराम्रो काम भयो भने तपाईँहरूले गर्दा हो हाम्रो यो नराम्रो काम अथवा खराब काम भएको भन्ने हुन्छ नि त। अब मैले यहाँ एउटा उदाहरण पनि राखिदिएको छु। जस्तै अँध्यारोमा 5-6 जना साथीहरू छन्, तपाईँहरू 5-6 जनाको ग्रुपमा तपाईँसँग मात्र टर्च छ, त्यो अँध्यारो बाटो छ भनेपछि तपाईँले टर्च बालेर हिँड्नुहुन्छ भनेपछि तपाईँको साथीहरू के गर्ने हुन्? तपाईँको त्यो टर्चको सहायताले चाहिँ त्यो बाटो तय गर्ने हुन्। किन भन्नाले त्यो मान्छेको विश्वास गरेर तिनीहरू त्यही अनुसारले हिँड्ने हुन् कि, यानि कि त्यो मान्छेलाई पछ्याउन सकुन् भनेर चाहिँ यहाँ मैले एउटा दिएको छु। अँध्यारो बाटोमा चाहिँ टर्च लिएर हिँड्छ ताकि पछिको समूहले सुरक्षित महसुस गर्दै पछ्याउन सकुन् भनेर हो। नेतृत्व भनेको यसरी चाहिँ लिङ्क गरेर सम्झिने हो। बाटो, त्यो बाटोमा हिँड्ने अनुयायीहरू के का लागि हिँडिरहेका छन्? साझा लक्ष्य प्राप्ति गर्नका लागि, होइन? अनि ती अनुयायीहरूमा हुकुम जमाइँदैन, विश्वासको वातावरण जगाइन्छ र त्यो अन्तिममा सक्सेस भइसकेपछि त्यो सक्सेसको टोटल जिम्मा कसलाई दिन्छ? हामी सफल यसरी भएका हौँ भनेर टोलीहरूलाई दिन्छ। तर असफलताको श्रेय कसले लिन्छ? नेतृत्व गर्ने स्वयं व्यक्तिले लिन्छ भनेर चाहिँ तपाईँहरूले यो परिचय बुझ्नेलाई त बुझ्ने नै भइसक्यो, तर नबुझेको खण्डमा चाहिँ रटिराख्न पर्दैन, लिङ्क गरेर चाहिँ पढ्न सक्नुहुन्छ। अब त्यस्तै छ निर्णय भनेको छ। निर्णय भनेको दिशा बदल्ने शक्ति भन्छ कि, गन्तव्य बदल्ने शक्ति भन्छ। दिशा बदल्ने शक्ति गरे दिशा भनेको कस्तो भन्नाले तपाईँ एउटा मूल बाटोमा हुनुहुन्छ, त्यो मूल बाटो एउटा, तर त्यसको अगाडि चाहिँ दुई तीनवटा बाटा छन् भने त्यो बाटोमा उभिन सक्नुहुन्छ तपाईँले। म चाहिँ कुन बाटोदेखि जाँदा बेस्ट हुन्छ, छिटो पुग्छु अथवा मैले सोचेको ठाउँमा म छोटो समयमा कसरी पुग्न सक्छु भनेर तपाईँले दिशा बदल्ने शक्ति भन्छ। दिशा बदल्ने शक्ति। उपलब्ध विकल्पहरूमध्ये उत्तम विकल्प भन्छ कि तपाईँले निर्णय गर्न लाग्नुभयो भने सबैभन्दा उपयुक्त विषय कुन छ त? विकल्पहरू भनेको धेरै छन्। यो इमेजबाट चाहिँ तपाईँ प्रष्ट हुन सक्नुहुन्छ। तपाईँले त्यो भनेको के हो यो इमेजबाट र निर्णय भनेको के हो यो इमेजबाट चाहिँ तपाईँ प्रष्ट हुन सक्नुहुन्छ। निर्णय भनेको धेरै विकल्पहरू छन्, धेरै विकल्पहरू पनि एकदमै राम्रो विकल्प, राम्रो उपाय चाहिँ रोज्नु भनेको निर्णय हो। र अर्को भने निर्णय गर्दाखेरि जहिले पनि साहस अनि विवेक दुइटै चाहिन्छ भन्छ कि। म गर्न सक्छु भन्ने साहस पनि चाहियो र विवेक पनि लगाउनु पर्यो निर्णय गर्दाखेरि। र अर्को भन्छ निर्णय, जस्तै तपाईँले निर्णय लिन नसक्नु पनि एउटा आफैमा एउटा गलत निर्णय हो भन्छ कि। म यो काम गर्न सक्छु भनेर तपाईँले निर्णय लिन नसक्नु पनि त्यो एउटा गलत निर्णय हो भन्छ। र निर्णयले गर्दा नै तपाईँको भविष्यको मार्ग तय हुन्छ भन्छ। तपाईँले म कस्तो के गर्ने, के बन्ने र किन बन्ने भन्ने विषयको टुङ्गो चाहिँ निर्णयले लगाउँछ भन्छ है। निर्णयले लगाउँछ। एउटा सानो निर्णयले भविष्यमा ठुलो चित्र बदल्न सक्छ। निर्णय नगर्नु पनि आफैमा एउटा गलत निर्णय हो। निर्णयले तपाईँको भविष्य उज्यालो पनि बनाउँछ, यदि गलत निर्णय लिनुभएछ भने भविष्य अन्धकार पनि बनाउँछ भन्छ। एउटा बाटोमा उभिएको यात्रीले सही गन्तव्य रोज्नु, मैले जुन अघि त्यो दुईवटा तीनवटा बाटोको उदाहरण दिएँ नि, हो यो चाहिँ बेस्ट उदाहरण हो। तपाईँले यसरी चाहिँ निर्णय अनि नेतृत्वलाई चाहिँ पढ्न सक्नुहुन्छ। अब यसको फरकमा भन्नुहुन्छ भन्नाले नेतृत्व भनेको बृहत विषय हो, एकदमै ठुलो विषय हो। यो भनेको सानो विषय हो भन्छ कि, निर्णय भनेको सानो विषय हो भन्छ।
नेतृत्व गर्ने मान्छेलाई निर्णयको आवश्यक पर्छ अरे कि नेतृत्व गर्ने मान्छेलाई निर्णयको आवश्यक पर्छ, तर निर्णय गर्ने मान्छेलाई नेतृत्वको आवश्यक पर्दैन। यो व्यक्तिगत रूपमा पनि हुन सक्छ भन्छ। बुझ्नुभयो कि नै? यो समस्या समाधान केन्द्रित हुन्छ भन्छ। यो समस्या समाधान उन्मुख हुन्छ भनेपछि यो के हुन्छ भन्नाले साझा लक्ष्य र उद्देश्य प्राप्तमा केन्द्रित हुन्छ भन्छ क्या नेतृत्व भनेको। बुझ्नुभयो कि नै? यसमा के गरिन्छ भन्नाले टोली र भिजनको परिचालन गरिन्छ। यसमा टोली र भिजनको परिचालन गरिन्छ भन्नाले निर्णयमा के गरिन्छ त भन्नाले धेरै विकल्पहरूमध्येको पनि यो उत्तम विकल्पको चाहिँ छनौट गरिन्छ भन्छ क्या यसमा। बुझ्नुभयो कि नै? हो, तपाईँले परिभाषा पनि लेख्न सक्ने अनि यहीँबाट चाहिँ फरक पनि यति फरक छुट्याउने आयो भने पनि फरक छुट्याउन चाहिँ सक्नुहुन्छ। Thank you.